दर्शक नमस्कार, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा हृदयदेखि नमन व्यक्त गर्न चाहे। स्वदेशमा रहनुहुने, विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा मिठो सम्झना पनि गर्न चाहे। र आज चाहिँ विशेष एउटा सन्दर्भ लिएर आएको छु, जहाँसम्म लाग्छ तपाईहरुले सबैजनाले सुनिसक्नुभयो। अहिलेको एकदमै भाइरल विषयवस्तुलाई मैले उठान गर्दैछु। तपाईहरुलाई कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रियाहरू पक्कै पनि दिनुहोला। र विशेष गरी जम्मू काश्मीरको पहलगाममा भएको जुन घटना तपाईहरुले पनि सुनिसक्नु भएको होला। जुन आतंकवादीहरूले चाहिँ आक्रमण गर्दै गर्दाखेरि विशेष गरी भारतीय नागरिकहरूको 25 जनाको मृत्यु भएको थियो भनेदेखि नेपाली पनि त्यहाँ पर्नु भएको विशेष जानकारी गराउन चाहन्छु। हाम्रो नेपालीको पनि ज्यान गएको थियो, त्यो तपाईहरुलाई पनि जानकारी भइसकेको छ। यो कारणले गर्दाखेरि पाकिस्तान र भारतको अहिले एकदमै वार परिराखेको कुरा तपाईहरुलाई पनि अवगत छँदैछ होला। युद्ध सुरुवात भइसकेको छ, त्यो युद्ध सुरुवात भइसकेको छ, कहिलेसम्म युद्ध जाने हो भन्ने कुरा यकिन गर्न सकिएको छैन। जहाँसम्म लाग्छ पाकिस्तानलाई टर्की लगायत अरू थुप्रै देशहरूले चाहिँ सहयोग गर्न लागिराखेको कुराले गर्दाखेरि यो युद्धले गर्दा अब विश्वयुद्ध नै होला कि भन्ने खालको चाहिँ सामाजिक सञ्जालहरूमा टिक्का टिप्पणीहरू पनि आइराखेको कुरा तपाईलाई पनि अवगत छ जस्तो लाग्छ मलाई। जुन पहलगाममा भएको घटनाले गर्दाखेरि अहिले युद्धमा चाहिँ होमिएको भारत र पाकिस्तान को बारेमा विशेष जानकारी गराउँदै गर्दाखेरि मैले सन्दर्भ जोड्न लागे, जुन अहिले एकदमै भाइरल विषयवस्तु नेपालदेखि भारतमा जुन पाकिस्तान र भारतको युद्धको लागि चाहिँ नेपालदेखि 10,000 सैनिकको चाहिँ भारतले माग गरेको कुरा चाहिँ तपाईहरुलाई पनि अवगत गर्न चाहन्छु र तपाईहरुले सुनिसक्नु पनि भएको होला। यो कुरा कस्तो लाग्छ तपाईहरुलाई, उचित लाग्छ या अनुचित लाग्छ? नेपालदेखि 10,000 सैनिक भारतमा पठाएर सबैभन्दा वीर गोर्खाली हो भनेर चाहिँ ती सैनिकहरूलाई अगाडि बढाउनु उचित छ कि छैन? तपाईहरुको आफ्नो आफ्नो प्रतिक्रियाहरू दिनुहोला। र विशेष गरी सैनिक मात्र नभएर इन्डियन आर्मीको रूपमा आम नेपाली दाजुभाइहरू चाहिँ इन्डियामा चाहिँ इन्डियन आर्मी भर्ती भएको कुरा पनि तपाईहरुलाई जानकारी छँदैछ। र विशेष गरी अहिलेसम्मको इतिहासमा चाहिँ भारतले कुनै पनि युद्धमा वीर गोर्खालीहरूलाई नै अगाडि पठाएको, युद्धमा सबैभन्दा अगाडि वीर गोर्खालीहरूलाई नै पठाएको चाहिँ इतिहासमा अहिलेसम्म रेकर्ड छ। र हाम्रो आम नेपाली दाजुभाइहरूलाई चाहिँ इन्डियन आर्मीको रूपमा पठाउनु उचित छ कि छैन? इन्डियन आर्मीको रूपमा पठाइसकिसकेपछि भारतले सबैभन्दा अगाडि अरूभन्दा पनि।